शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 10 वर्षपछि दुधको चियाको चुस्की लिइन्। युवा उद्यमीहरूले सञ्चालन गरिरहेको एउटा क्याफेमा साँझपख पुगेकी भण्डारीले माटोबाट बनेको कपमा एक दशकपछि दुध चियाको चुस्कीसँगै पकौडाको स्वाद पनि लिइन्। आफू सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि युवाहरूमाझ उपस्थित भएकी भण्डारीले युवा उद्यमीहरूले गरेको नयाँ व्यवसाय, उनीहरूका समस्या र चासोबारे बुझ्दै नेपालीपन र नेपाली उत्पादनलाई प्राथमिकता दिन सुझाव दिइन्। भण्डारीले लामो समयसम्म राष्ट्र प्रमुखको जिम्मेवारीमा रहँदा जनतासँग टुटेको सिधा सम्पर्कलाई पुनः जोड्न युवासँग विद्या भनेर अभियान नै छेडेको उनी निकट नेताहरू बताउँछन्। यही क्रममा झन्डै एक दशकदेखि सामान्य जीवनबाट टाढा रहेकी उनले शीतल निवासको 7 वर्षीय बसाइपछि यसरी सार्वजनिक स्थलमा युवा उद्यमीसँग गफिएकी हुन्। एमाले उपाध्यक्ष र राष्ट्रपति दुवै भइसकेकी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन पार्टी नेतृत्व नै बाधक बन्दा उनको सङ्घर्ष जारी छ। 45 वर्ष एमालेको राजनीति गर्दा समेत पार्टी सदस्यता नवीकरणमा छेडखानी भएपछि एमाले भित्रै बहस जारी छ। यही मुद्दाले पार्टीको सचिवालय स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीसम्मको माहौल गरमरायो, तर अपेक्षित विद्रोह, सङ्घर्ष वा विद्यालाई बल थप्ने कुनै काम भएनन्। बरु गुपचुप नवीकरण भएको सदस्यता समेत खोसियो। तर केन्द्रको धोकाले शिथिल बनेकी विद्यालाई अहिले भने प्रदेश र जिल्ला कमिटीहरूले प्राण भरिरहेका छन्। गत मङ्गलबार र बुधबार विधान संशोधन मस्यौदामाथि सुझाव सङ्कलन गर्न कोशी प्रदेशमा भएको प्रदेश कमिटी बैठकमा पनि मूल एजेन्डाभन्दा भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने विषयले नै प्राथमिकता पायो। अन्तरपार्टी निर्देशन अपानीको बरखिलाफमा छलफल हुन थालेपछि कमिटी सदस्यहरूलाई बोल्न नै रोक लगाउनु पर्यो। यता काभ्रेमा पनि एमालेको भातृ सङ्गठन युवा सङ्घमा पार्टी नेतृत्व र विद्या पक्षको भिडन्त देखिएको थियो। अध्यक्ष ओली पक्षले जिल्लाको 11औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष चुन्ने एकसूत्रीय माग राख्दै अधिवेशन रोक्ने प्रयास गरे पनि भण्डारी पक्षले अधिवेशन सम्पन्न गरेको थियो भने असन्तुष्ट पक्षले बहिष्कार नै गर्नुपर्ने वातावरण बनेको थियो। यो अन्तरसङ्घर्ष जारी रहेका बेला केन्द्रीय नेतृत्वबीच भने उनलाई राजनीति गर्न दिने वा नदिने भन्ने बहस सकिएको छैन।
अब विद्या भण्डारी सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई राजनीतिक गतिविधि गर्ने छुट छ, एमालेलाई नै समर्थन गरिरहने पनि उहाँलाई छुट छ, उहाँले क्रियाशील हुन पाउनुपर्छ, राजनीति गर्न पाउनुपर्छ।
पाउनुपर्छ।
अब विद्या भण्डारी अहिले 64 वर्षको हुनुभयो, उहाँको रगतमा, उहाँको नसा नसामा, उहाँको मन मस्तिष्कमा राजनीति छ, उमेर अझै गर्ने छ, इनर्जी पनि बाँकी छ।
यही अवस्थामा भण्डारी भने देश दौडाको योजनामा रहेको बुझिन्छ। भदौ 20 गतेदेखि उनी कोशी प्रदेशमा विभिन्न जिल्लामा केही कार्यक्रमको छेको पारेर जाँदैछिन्। उनी निकट नेताहरूका अनुसार भदौ 14 गतेसम्म कोशीका कार्यक्रमहरू सकेर मधेस झर्ने बुझिएको छ। अर्थात् विधान महाधिवेशनकै पूर्व सन्ध्यामा भइरहेका यस्ता गतिविधिलाई अर्थपूर्ण मान्न सकिन्छ। यही बेला युवा पुस्ताहरूलाई चिया पसलमै गएर भेट्ने गतिविधि एकातर्फ पूर्व राष्ट्रपतिको धरातलबाट अब साधारण नागरिक भएको सन्देश दिन त खोजेकी छन् नै, अघोषित रूपमा एमालेका समानान्तर साङ्गठनिक गतिविधिमा सरिक भएर विधान मार्फत नै ओलीको अध्यक्ष बन्ने महत्वाकांक्षीमा ब्रेक र एमालेमा आफ्नो आवश्यकताको भान गराउन समेत यस्ता गतिविधिमा सक्रिय बनेको बुझ्न सकिन्छ। तर राजनीतिक विश्लेषकहरू भने भण्डारी दलगत राजनीतिमा फर्कन निरन्तर लागि पर्दा यसको कुनै अर्थ नै नभएको बताएका छन्। भण्डारीको राजनीतिक सक्रियतालाई लिएर राजनीतिमा इमान्दारिता र नैतिक प्रदान हुने भए पनि अहिले त्यसलाई लिलाम गर्न खोजेको आरोप लाग्ने गरेको छ।
जो युवाको कुरा गर्दैछ, भेटघाट गर्दैछ विद्यादेवी भण्डारीले, म अलि राम्रो गर्छु, यसो गर्छु, त्यसो गर्छु जुन लागिराख्नु भएको छ, त्यो चिन्ताको उहाँको चिन्ता चाहिँ जायज हो, तर के सक्नुहुन्छ त? त्यो ठाउँमा भएको बेलामा के 100 जना युवालाई पनि उहाँले रोजगार दिन सक्नुभयो? त्यो खालको राज्यको सरकारलाई त्यो सिस्टममा ल्याउन सक्नुभयो? भएन। त्यो उहाँ त दुईचोटि राष्ट्रपति बन्नुभयो, त्यो चिजलाई प्रयोग गर्न सक्नु पर्थ्यो नि। र त्यो प्रयोग गरेको जुन देखिन्थ्यो त्यो जनताले पनि विश्वास गर्थ्यो, नयाँ युवा पुस्ताले पनि विश्वास गर्थ्यो कि काङ्ग्रेस एमाले ओली अथवा के भन्छ शेरबहादुर देउवाभन्दा यो चाहिँ राम्रो छ, दुईवटा कुहेको भन्दा त यो अलिक कम कुहेको छ, त्यो पनि देखाउन सक्नु भएन नि।
यसरी 10 वर्षसम्म दुधको चिया त्याग गरेकी भण्डारीले एकाएक युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सडकमा आएरै चियामा रमिन्। युवालाई प्रोत्साहन गर्ने सोच प्रशंसनीय भएको र यस्तो भेटघाटले आफू जस्ता युवालाई स्वदेशमै केही गर्न थप ऊर्जा मिल्ने भन्दै विद्याको प्रशंसा भइरहँदा विद्याको यो भेटले व्यक्तिगत रूपमा युवाहरूमा सकारात्मक प्रभाव पारेको प्रश्न हुन्छ। एमालेका तत्कालीन महासचिव र आफ्ना पति मदन भण्डारीले 2048 सालको चुनाव प्रचार प्रसार गरेको घरमै भण्डारीले आफ्नो सम्पर्क कार्यालय खोलेर लागि पर्दा सडकदेखि सङ्गठन र भावनात्मक रूपबाट नै ओलीमाथि दबाब बढाउने रणनीतिमा विद्या देखिएकी छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।